राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र मेयर बालेन बीचको 7 घण्टाको संवादपछि पार्टी एकताका सम्मका कुराहरू अघि आए। यसले चाहिँ के राजनीतिलाई एउटा अब सङ्लो बाटोतिर लैजान खोजेको हो कि यो एउटा संयोग मात्रै हो, अर्थात् के हो, आम जनताले बुझ्ने भाषामा के हुन सक्छ सर?
यो मलाई जानकारी नभए विषय पर्यो।
हजुर
सबै कुरा विज्ञ हुँदैन, अर्काले कोठाभित्र बसेर के कुरा गरे उनीहरू केही भन्दैनन्, अनि हामीले कसरी जवाब दिन्छौँ भन्नुहोस् त?
हजुर हजुर। जस्तै अब सरलाई मैले यहाँ जोडेँ, जस्तै छ नि सर, अब अहिले यस्तो तरल अवस्थामा छ मुलुकको अवस्था, अब संसद बिउतिने हो कि होइन, निर्वाचन हुने हो कि होइन भन्ने यो दुवै खालका चाहिँ एकदम दुविधाको स्थितिमा मुलुक चाहिँ चलिरहेको छ। यसको निकास चाहिँ कसरी अघि निकास कसरी निकाल्ने, अर्थात् देशले कसरी चाहिँ सहज बाटोमा लैजाने, के हुन सक्छ?
निकास अहिलेलाई निर्वाचनै हो।
हजुर
निर्वाचनमा सबै राजनीतिक दल निशर्त जाने, चुनाव गर्ने, जसले जित्छ उसले शासन गर्ने।
हजुर
अब संसद बिउत्याउने कुरा अदालतभित्रको मुद्दा हो। अदालतले चाहिँ संसद बिउतायो भने चुनाव अहिलेलाई हुँदैन।
हजुर
त्यो संसदले निर्णय गरेपछि अन्तरिम सरकार बनेर वा अरू केही गरेर हुन्छ, अहिलेलाई त्यो चुनाव हुँदैन। संसदले के अरे सर्वोच्च अदालतले संसद बिउताएन, फागुन 21 गतेसम्म बिउताएन भने चाहिँ त्यो टाइममा निर्वाचन हुनुपर्छ, त्यसभन्दा बाहेक विकल्प छैन।
हजुर
त्यो निर्वाचन हुनु हुँदैन। यो संवैधानिक असंवैधानिक छ यो सरकार भन्ने हो भने यो सरकार असंवैधानिक छ, हामी यो सरकारको कुनै पनि कार्यमा भाग लिन्न भनेर सर्वोच्च अदालतमा मुद्दा परेको छैन। फेरि सर्वोच्च अदालतमा त्यो मुद्दा त छैन नि, यो सरकार असंवैधानिक छ,
हजुर हजुर
संसद बिउताउनु पर्छ भन्ने त पर्यो।
पर्यो। हजुर
यो सरकार असंवैधानिक छ, यसले गरेको कुनै पनि कार्यमा भाग लिन्न, यसले गरेको कुनै पनि कार्य म मान्दिनँ भनेको त छैन।
हजुर
त्यस्तो अवस्थामा निर्वाचन नै अहिले विकल्प हो।
हजुर। बिडारीजी, जस्तै यो अब सर्वोच्चमा यो विचाराधीन मुद्दाकै रूपमा रहेकै बेलामा विगतमा केपी ओलीले चाहिँ दुई दुई पटक संसद विघटन गरेपछि जुन परमादेशका माध्यमबाट चाहिँ सरकार सत्ताच्युत भएको थियो र त्यो परिघटना जो थियो र अहिलेको बिचको भिन्नता अर्थात् समानता के छ, यो अलिक कानुनी भाषामा बुझ्दा।
यो अत्यन्तै फरक चिज हो।
हजुर
ओलीजीले गर्नुभएको संसद विघटन संसदीय व्यवस्था अन्तर्गत थियो, संसदीय पद्धति अन्तर्गत थियो, संविधान अन्तर्गत थियो कि थिएन भन्ने कुरा सर्वोच्च अदालतले टेस्ट गर्थ्यो।
हजुर हजुर।
अहिलेको कुरा चाहिँ यो आन्दोलनबाट भएको, विद्रोहबाट भएको र यो चाहिँ बलपूर्वक भएको, यो विधान अनुसार भएको होइन।
भने यो विद्रोहबाट भएको।
त्यसकारणले यसलाई
हजुर
जबरजस्ती यो संविधान अनुसार भएको हो बनाउनको निम्ति राष्ट्रपति प्रयोग हुनुभयो,
हजुर
कसैले राष्ट्रपतिलाई प्रयोग गरे। अब यसलाई र त्यसलाई एकै ठाउँमा राखेर हेर्न मिल्दैन। विद्रोहलाई कानुनले छेक्दैन, संविधानले छेक्दैन।
हजुर
विद्रोह त्यस्तो चिज हो जसले कानुन मान्दैन भन्छ, संविधान मान्दैन भन्छ, त्यसले विद्रोह गर्छ।
हजुर। भनेपछि यो
त्यही भएको हुनाले यो विद्रोही प्रकारको कुरा युवा पुस्ता, आजकल जेनजी भन्ने गरेका छन्, युवा पुस्ता कलिला बालबालिकाहरूबाट भएको विद्रोहलाई मध्यनजर गरेर अहिलेको सरकार बन्यो, संसद विघटन भयो, अहिलेको चाहिँ छानबिन आयोग बन्यो।
हजुर हजुर
त्यसलाई चाहिँ नि यही संविधानको फ्रेमभित्र पार्नको निम्ति, यही संविधान अन्तर्गत हो भनेर भनाउनको निम्ति राष्ट्रपतिलाई प्रयोग गरियो, राष्ट्रपतिजी प्रयोग हुनुभयो र त्यस अनुसारको चाहिँ नि काम अहिले अगाडि बढेको छ। यसलाई सर्वोच्च अदालतले अहिले फागुन 21 भन्दा यता नै रोकिदियो भने बेग्लै कुरा, रोकेन भने त्यो निर्वाचन हुनुपर्छ, अरू उपाय छैन।
हजुर हजुर। जस्तै अब अहिले चाहिँ अब यो विद्रोहबाट आएको सरकार पनि भयो, फेरि त्यहाँनिर राष्ट्रपतिले चाहिँ त्यो अब संविधानकै अनुसार आवश्यकता सिद्धान्त के के भनेर चाहिँ यसलाई चाहिँ नयाँ अन्तरिम सरकार चाहिँ बनाएको भन्ने पनि भयो। भनेपछि हाम्रो संविधान जीवितै छ या छैन भन्ने खालको एकदमै अन्यल जस्तो छ क्या सर। वास्तवमा संविधान कति क्रियाशील छ भन्ने कुरामा चाहिँ के हो वास्तविकता?
यो संविधान क्रियाशील छैन भनौँ भने सर्वोच्च अदालत यही संविधान अन्तर्गत गठन भएको र नियुक्ति भएका न्यायाधीशहरूले काम गरिरहेछन्,
हजुर हजुर,
होइन? अब प्रदेश सभा यही संविधान अन्तर्गत निर्वाचन भएर चलिरहेछ, स्थानीय तहहरू त्यही अनुसार चलिरहेछन्, ब्युरोक्रेसी, सेना, पुलिस यही अनुसार चलिराखेका छ, देशका संवैधानिक अङ्गहरू यही अनुसार चलिराखेका छन्।
चलिरहेछ, स्थानीय सरकार चलिरहेछ। हजुर हजुर
एउटा सरकार गठन र संसद विघटन यो के हो भन्ने कुरा सर्वोच्च अदालतले मुद्दा विचाराधीन छ।
हजुर
यस्तो अवस्थामा देशलाई निकास दिनको निम्ति राजनैतिक दलहरू र सरकार र विद्रोही सबैको संयुक्त प्रयासबाट काम अगाडि बढाउन एउटा राष्ट्रिय प्रकारको सहमति हुनुपर्छ। त्यो सहमति फेरि अन्तत निर्वाचन नै हो। यही सरकारले गरे पनि अर्को सरकार बनेर गरे पनि अन्तत राष्ट्रिय सहमतिको बुदा पोइन्ट भनेको निर्वाचन हो।
हजुर हजुर। जस्तै सरकारले गठन गरेको जुन जाँचबुझ आयोग छ, त्यो जाँचबुझ आयोगले आफ्नो बयान लिने क्रममा अब पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ त्यति बेलाका गृहमन्त्री प्रधानमन्त्रीलाई भदौ 23 को जुन नरसंहारको विषयमा छ बयान चाहिँ लिने प्रक्रिया चलिराख्दाखेरि एमालेका अध्यक्ष त्यति बेलाका प्रधानमन्त्री केपी ओलीले मलाई चाहिँ बयान दिनु छैन, यदि बयान लिने नै हो भने म बयान दिँदैन, गोली ठोक भनेर एउटा सार्वजनिक कार्यक्रममा बोलेको यो अभिव्यक्तिले हाम्रो कानुनी राज्यलाई चाहिँ चुनौती दिन्छ या के दिन्छ? यसो सन्देश चाहिँ के हो सर कानुनको भाषामा?
अब केपी शर्मा ओलीज्यूले पनि आवेशमा भन्नुभयो होला, होइन?
हजुर
उहाँले त्यो भन्नुपर्ने, गोली ठोक भन्नुपर्ने, आजीवन कैद गर भन्नुपर्ने त हुँदैन।
हजुर
त्यो गर्नलाई अदालतले फैसला गर्नुपर्छ। गोली ठोक्ने कानुन हाम्रो छैन, अथवा मृत्युदण्ड हाम्रो देशमा छैन। आजीवन कारावास राख्नलाई उहाँलाई अभियोग लागेर मुद्दाबाट अदालतले फैसला गरेर मात्रै सक्छ।
हजुर
त्यो नि कुन मुद्दामा कस्तोमा भन्ने कुरा आयो। त्यसबाट यो सबै चाहिँ आक्रोशजन्य उत्तरहरू हुन्।
हजुर
अब यो जुन आयोगले चाहिँ बयान लिन पाउँछ पाउँदैन भन्ने कुरामा यो आयोग चाहिँ नि गठन सरकारले गरेको, यो सरकारले आह्वान गरेको सबै काममा एमाले सहित सबै राजनीतिक दल सक्रिय संलग्न भएको, यही सरकारले घोषणा गरेको निर्वाचन अनुसार निर्वाचन आयोगले काम अगाडि बढाएको, त्यसमा नेकपा एमाले सहित सबै राजनीतिक दलहरू संलग्न भएको।
हजुर हजुर हजुर
यो परिस्थितिमा जाँचबुझ आयोग ऐन बमोजिम गठन भएको यो जाँचबुझ आयोगमा उहाँले बयान चाहिँ नि दिनु उपयुक्त हुन्छ, राम्रो हुन्छ।
हजुर
बयान चाहिँ के दिने भन्ने कुरा आफ्नो इच्छाको कुरा हो, त्यहाँ जबरजस्ती हुँदैन क्यारे। आफ्नो चाहिँ राम्रोसँग बयान दियो भने देशले निकास पाउँछ। अब दिनु भएन भने एकचोटि टसल होला जस्तो लाग्छ, के टसल हुन्छ त्यो चाहिँ भविष्यले बताउँछ।
हजुर। नदिँदाखेरिका चाहिँ जटिलताहरू के हुन सक्छन् र दिँदा चाहिँ हुँदा सहजता कुरा त यहाँले गरिहाल्नुभयो, जटिलता चाहिँ के हुन सक्छ?
नदिँदाखेरि प्रतिवेदन त्यही अनुसार बन्छ होला।
ए, प्रतिवेदन त्यही अनुसार हुन्छ, सरकारले त्यसलाई कार्यान्वयन गर्छ।
उहाँहरूलाई ल्याउन सकिएन, आउनु भएन, उहाँहरूले बयान दिन इन्कार गर्नुभयो, आउनु भएन, उपस्थित हुनु भएन, सरकारले चाहिँ नि यसमा मद्दत गरेन भनेर प्रतिवेदन दिन्छन् होला अब चाहिँ नि आयोगले।
हजुर हजुर
अरू के उपाय छ र?
हजुर। जस्तै यो
अब अर्को जबरजस्ती गर्ने हो भने प्रहरी प्रशासन ल्याएर बयान गर्नुहोस् भन्दा म बयान गर्दिनँ भनिदिनु हो भने के लाग्छ र?
हजुर
कसैलाई बयान गराउन बाध्य पार्न सकिन्न। मौन बस्ने पनि अधिकार हुन्छ, त्यो पनि म मौन बस्छु भन्ने अधिकार पनि संवैधानिक अधिकार हो।
हजुर
अन्तर्राष्ट्रिय कानुनले पनि मौन बस्न पाउनुपर्ने हाम्रो नैसर्गिक अधिकार, मानव अधिकार हो। त्यस कारणले के हुन्छ भन्ने कुरा अब हेरौँ न।
हजुर। एउटा जिम्मेवार तहमा बसेको राज्यको कार्यकारी प्रमुखको तहमा पुगेको व्यक्तिले आम नागरिक जस्तै त्यो जिद्दी गरेर अर्थात् अटेरी गरेर चाहिँ कानुन र कानुनी राज्यलाई चाहिँ सहयोग भन्दा पनि असहयोग हुँदैन र सर यसले?
होइन, मैले भने त उहाँले चाहिँ भनेको कुरा आक्रोशजन्य कुरा हो।
हजुर
उहाँले बयान गर्दिनँ, म बोल्दिनँ भन्न पाउनु उहाँको नैसर्गिक अधिकार हो। सरकारले लिएर गएर ल भन भनेर भन्यो भने पनि म बोल्दिनँ भन्नु भने के अर्थ?
हजुर,
यही हो
पक्कै पनि। हजुर हजुर। भनेपछि जस्तै अहिले जुन छ नि सर, अब अघि हामी पनि संसद बिउताउने कुरा जो गऱ्यौँ, अब एमाले काङ्ग्रेसको एक ढङ्गले कोसिस भइरहेको छ।
भयो।
भोलि संसद चाहिँ निर्वाचनभन्दा अगाडि बित्यो भने चाहिँ अब के होला निर्वाचन भन्ने पनि छ। अब सबै सरकारले निर्वाचनको तयारी गरिरहेको छ, एकातिर सर्वोच्चमा यो मुद्दा विचाराधीन छ, यी सबै खालका चाहिँ अन्यलताले चाहिँ एउटा अस्थिरता पनि बनिरहेको छ। के होला भन्ने खालको एउटा चाहिँ अनुमान गर्यो भने आङ्कलन चाहिँ कसरी गर्न सकिएला भन्ने पनि छ क्या सर?
होइन, यो त के छ र, अब तपाईँको जे चाहिँ नि नेपालमा प्रचलित कानुन कुनै पनि निष्क्रिय भएका छैन।
हजुर
तपाईँले मुलुकी ऐन पनि निष्क्रिय भएको छैन, अरू विशेष ऐनहरू पनि निष्क्रिय भएको छैन, संविधान पनि निष्क्रिय भएको छैन। संविधानको कुनै धारा प्रयोग ठिक कि बेठिक भन्ने कुरा सर्वोच्च अदालतको चाहिँ विचाराधीन छ।
हजुर
आवश्यकताको सिद्धान्त आकृष्ट हुन्छ कि हुँदैन, कस्तो बेलामा चाहिँ यो आवश्यकताको सिद्धान्त लागू हुन्छ, कस्तो बेलामा ग्रहणवादी सिद्धान्त स्क्ल्याप चाहिँ के अरे थ्योरीको चाहिँ नि सिद्धान्त लागू हुन्छ, ग्रहणवादी सिद्धान्त लागू हुन्छ, कस्तो बेलामा चाहिँ नि जुरिस्प्रुडेन्सहरूले काम गर्छन्, कसरी व्याख्या गर्नुपर्छ, संविधानको इन्टरप्रिटेसन व्याख्या कसरी गर्ने, अक्षरशः व्याख्या गर्ने कि समग्रमा व्याख्या गर्ने कि, सारा चिज त उतैबाट हुने चिज हो नि अदालतबाट।
हजुर
त्यस कारणले अहिले कुनै आङ्कलन गर्न सकिन्न। अहिले तपाईँले जति कुरा दोहोऱ्याए पनि निर्वाचन नै एकमात्र उपाय र निकास हो।
हजुर।